हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुर समक्ष बुटोल नारायण सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई अहिले पूर्वी खण्डमा दुई ठाउँमा पिच भएको छ र दुई ठाउँमा भएको पिच सडक खण्डले योभन्दा अगाडि भएको पिच सडक खण्डलाई जोडेको हुँदा अहिले पिचको लेन्थ बढ्न गएको छ। योभन्दा अगाडि पिच सडक खण्डको लेन्थ कति थियो र त्यसै गरी अहिले दुई ठाउँमा भएको पिच सडक खण्डको लेन्थ कति रहेको छ र अहिले समग्रमा टोटल पिचको लेन्थ कति हुन आएको छ र त्यसै गरी अहिले यो पिच भने चोरमारा एरियामा भएको हुँदा अब हामी हजुरलाई गिरुवारी ठुलो पुलदेखि अरुणखोला ठुलो पुलसम्मको सडकको लेन्थ कति रहेको छ र त्यसै गरी यो बिचमा अहिले कति मिटरको पिच भयो र त्यसै गरी कति मिटरको पिच हुन बाँकी रहेको छ हामी हजुरलाई आज जानकारी दिनेछौँ। र यो बिचमा भने दुईवटा सानो पुल पनि भएको छ, जुन पुल निर्माण सम्पन्न भइसकेको अवस्था छ, तर ठुलो पुल भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। आज हामी हजुरलाई करिब 7 किलोमिटर सडक खण्डको बारेमा अपडेट गराउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईँहरूको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी बुटोल नारायणगढ सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पर्ने चोरमारा भन्ने ठाउँमा छौँ र त्यसै गरी अहिले भने हामी पूर्वी खण्डको स्टार्टिङ पोइन्टदेखि झन्डै 45 किलोमिटरको हाराहारीमा हामी बुटोलतर्फ छौँ। बुटोल नारायण सडक खण्डको 114 किलोमिटर यो सडक खण्डलाई दुई भागमा विभाजित गरेर अहिले सडक निर्माण कामहरू भइरहेको हजुरलाई अवगत भएकै कुरा र पूर्वी खण्डमा भने नारायणीको पुल छोडेर झन्डै 575 मिटरदेखि सुरु भएको छ भने त्यसै गरी 65,000 मिटरमा गएर यो टुङ्गेको छ र त्यसै गरी पूर्वी खण्डको सडकको लेन्थ भने करिब 64,425 मिटर रहेको छ र यो पूर्वी खण्डको टोटल सडक खण्डको लेन्थ 64,425मा भने 4 लेनको सडक भने 42,700 मिटर र त्यसै गरी 6 लेनको भने 17,600 मिटर र त्यसै गरी 3 लेनको भने 4100 मिटरको हारेमा रहेको छ। र यो भने जङ्गल एरियामा 4 लेनको र त्यसै गरी सहरी एरियामा भने 6 लेनको र त्यसै गरी दाउन्नेमा भने 3 लेनको सडक खण्ड हुनेछ। र अहिले भने हामी यो चोरमारा जङ्गल एरियामा छौँ र यस ठाउँमा भने 4 लेनको सडक हुनेछ। गिरबारी पुलदेखि अरुणखोलाको पुलसम्म 3 ठाउँमा पिच भएको छ र त्यसै गरी आज भएको यो पिचले भने दुईवटा पिच सडक खण्डलाई जोडेको हुँदा अहिले पिच सडक खण्डको लेन्थ बढेको छ। हामी एकैछिनमा हजुरलाई जानकारी दिनेछौँ आज दुई ठाउँमा कति कति मिटरको पिच भएको र त्यसै गरी योभन्दा अगाडि भएको पिच सडक खण्डको लेन्थ पनि हामी हजुरलाई एकैछिनपछि जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि गिरबारीदेखि अरुणखोलासम्मको सडक खण्डको लेन्थ भने करिब 6,907 मिटर रहेको छ र अहिले हामी एकैछिनपछि गिरबारीदेखि अरुणखोलासम्म सर कति पनि कट नगरिकन सडकको अवस्था हेर्नेछौँ र कुन ठाउँमा पिच भएको छ र त्यसै गरी कुन ठाउँमा आज पिच भएको र त्यसै गरी आज भएको पिचले कुन सडक खण्डलाई जोडेको र त्यसै गरी अब कुन कुन ठाउँमा पिच हुन बाँकी रहेको छ आज हामी गिरबारीदेखि अरुणखोलासम्म सर हेर्नेछौँ। त्यसो भएको खण्डमा पक्कै पनि हजुरले अझ स्पष्टसँग बुझ्नेछ भन्ने मलाई लाग्छ। आज चाहिँ तपाईँको दुई ठाउँमा पिच भएको थियो। गिरबारीको पुलबाट हामी जब अगाडि बढ्नेछौँ 1346 मिटरको हारेरमा ग्याप रहेको छ अथवा भनौँ पिच भएको छैन। तत्पश्चात भने करिब 847 मिटरको हारेरमा पिच रहेको छ र तत्पश्चात भने उक्त पिचलाई जोड्ने गरी आज पहिलो पिच भएको थियो। करिब 419 मिटरको पिच भइसकेपछि अर्को खण्डको पिच रहेको छ झन्डै 467 मिटरको योभन्दा अगाडि भएको पिच सडक खण्डलाई छोएको छ र यसरी पहिलो पटक भएको यो पिचले दुईवटा पिच सडक खण्डलाई जोडेको हुँदा 1733 मिटरको हारेरमा पिच सडक खण्डको लेन्थ बढेको अवस्था छ। र फेरि पुनः जहाँनिर उक्त पिच टुङ्गेको छ, योभन्दा अगाडि पुरानो पिच जहाँनिर टुङ्गेको थियो उक्त टुङ्गेको ठाउँदेखि करिब 100 मिटरको हारेमा पुनः थप पिच भएको छ, जसले गर्दा टोटल पिचको लेन्थ भने 1833 मिटरको हारेमा रहेको छ यो दुई ठाउँमा भएको पिच सडक खण्डले जोडेको हुँदा। र त्यसै गरी टोटलमा दुई ठाउँमा पिच भने एक ठाउँमा 419 र त्यसै गरी अर्को ठाउँमा भने 100 मिटर गरेर टोटल 519 मिटरको पिच भएको हो। तर उक्त पिचले भने दुईवटा पिच सडक खण्डले जोडेको हुँदा टोटल पिच सडक खण्डको लेन्थ भने 1833 मिटरको हारेमा रहेको अवस्था छ। र आजको दोस्रो पिच जहाँनिर टुङ्गिएको थियो उक्त टुङ्गिएको ठाउँदेखि करिब 836 मिटरको हारेमा ग्याप रहेको छ अथवा भनौँ पिच भएको छैन। र तत्पश्चात फेरि पुनः योभन्दा अगाडि भएको पिच सडक खण्ड रहेको छ जुन 1656 मिटरको हारेमा पिच सडक खण्ड रहेको छ र फेरि 1236 मिटरको हारेमा ग्याप रहेको छ अथवा भनौँ पिच भएको छैन जुन चाहिँ अरुण खोलासम्मको रहेको छ। यसरी 6907 मिटरको सडक खण्डमा योभन्दा अगाडि तीन ठाउँमा भएको पिच सडक खण्डको लेन्थ भने 2970 र त्यसै गरी आज भएको दुई ठाउँको पिच सडक खण्डको लेन्थ भने करिब 519 गरेर टोटल अब पिच सडक खण्डको लेन्थ भने 3489 मिटरको हारेमा रहेको अवस्था छ। र त्यसै गरी अब पिच हुनको लागि बाँकी।
भने 3418 मिटरको रहेको छ लेफ्ट साइडमा, नारायणगढदेखि बुटोलतर्फको लेफ्ट साइडमा। र त्यसै गरी राइट साइडमा भने कुनै पनि ठाउँमा पिच भएको छैन गिरबारीदेखि अरुणखोलाको सडक खण्डमा। र त्यसै गरी पिच हुनुभन्दा अगाडिको कामहरू पनि अहिले भइ नै राखिरहेको अवस्था छ। र त्यसै गरी योभन्दा अगाडि यस सडक खण्डले भने गैँडाकोट एरियामा पिच गरेको थियो। दुई ठाउँमा पिच गर्दाखेरि झन्डै सडक खण्डको लेन्थ भने जोडेर अहिले 4 किलोमिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी उक्त ठाउँमा फर्स्ट लेयरको पिच गरिसकेपछि फाइनल पिच गरिसकेपछि बल्ल यस ठाउँमा पिच गर्न आएको हो। र त्यसै गरी जुन हिसाबको यो 419 मिटरको पिच सडक खण्ड रहेको छ उक्त सडक खण्डमा भने फाइनल पिच पनि गरिएको अवस्था छ। र अहिले हामी अगाडि देखिरहेका छौँ यो भने फर्स्ट लेयरको पिच हो। र त्यसै गरी फर्स्ट लेयरको पिचको भने थिकनेस करिब 6 सेन्टीको रहेको छ र यो माथि थप 4 सेन्टीको फाइनल पिच हुनेछ। नारायणगढदेखि जयश्री पुलसम्म करिब 5 किलोमिटरको यो सडक खण्डमा 4 किलोमिटरको हारीमा एकतर्फी रूपमा अहिले पिच भइसकेको अवस्था छ लेफ्ट साइडमा, नारायणगढदेखि बुटोलतर्फको लेफ्ट साइडमा। र त्यसै गरी राइट साइडमा भने कति पनि पिच भएको छैन। तर पिच हुनुभन्दा अगाडि कामहरू के कस्तो भइरहेको छ भन्ने हेर्न चाहनुहुन्छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू चेक गरेर हेर्न सक्नुहुनेछ। र त्यसै गरी गैँडाकोट एरियामा कसरी पिच गरिएको थियो त भनेर पनि योभन्दा अगाडिको अपडेट भिडियोमा मैले राखिसकेको अवस्था छ। बुटोल नारायण सडक खण्डको पिचको थिकनेस 10 सेन्टीको रहेको छ र त्यसै गरी पिच पनि दुई पटक गरिएको छ भने त्यसै गरी मुगलिन पोखरा सडक खण्डमा पनि पिचको थिकनेस 10 सेन्टी नै रहेको छ। र यस ठाउँमा जुन हिसाबले पिच गर्ने मेसिन करिब 8 मिटरको फराकिलो पिच गर्ने गरी अहिले जुन किसिमको मेसिन प्रयोग भएको छ मुगलिन पोखरा सडक खण्डमा पनि त्यस्तै खालको मेसिन प्रयोग भएको अवस्था छ। र हजुरले अहिले बुटोल नारायण सडक खण्डमा पिच गरेको दृश्य हेरिरहँदा मुगलिन पोखरा सडक खण्डको पनि पिच गरेको अपडेट भिडियो हेर्नुहोला। र त्यसै गरी बुटोल नारायण सडक खण्ड र मुगलिन पोखरा सडक खण्डको पिच गराएको प्रकृति अवस्था के कस्तो लाग्छ हजुर आफ्नो धारणा कमेन्ट बक्समा पनि राख्न सक्नुहुन्छ। किनभने दुईवटै पिच सडक खण्ड अथवा सडक खण्डलाई निर्माण भने चाइनिज निर्माण कम्पनीले गरिएको अवस्था छ। तर मुगलिङ नारायण सडक खण्ड भने नेपाली कन्स्ट्रक्सनले अहिले निर्माण गरिएको अवस्थामा उक्त ठाउँमा भने सानो मेसिन प्रयोग गरिएको छ। एक पटकमा करिब 4 मिटरको सडक फराकिलो पार्ने गरी अहिले पिच गर्ने मेसिन प्रयोग गरिएको छ। किन उक्त मेसिन प्रयोग गरियो र त्यसै गरी मुगलिङ नाङढुवा सडक खण्डमा कसरी पिच गरिएको छ र अहिले कुन ठाउँमा पिच भइरहेको छ यो विषय थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नुपर्ने हुन्छ। र अहिले पनि हामी चोरमारामा पिच गरेको अपडेट भिडियो हेर्दै गर्दा अब भने हामी गिरबारी पुलदेखि अरुणखोलाको पुलसम्मको सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन हामी हेर्नेछौँ। र सँगसँगै आज कुन ठाउँमा पिच भएको र त्यसै गरी यो ठाउँमा भएको पिच सडक खण्डले कुन कुन पिच सडक खण्डलाई जोडेको छ हामी एकैछिनपछि हेर्नेछौँ। तर त्योभन्दा अगाडि हजुरहरूकै अनुरोधमा मैले बुटोल नारायण सडक खण्डको पनि अपडेट भिडियो लिएर आउने प्रयास गरेको छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसै गरी कुनै पनि किसिमको कमी कमजोरी भए औँल्याइदिनु होला र त्यसै गरी सल्लाह सुझाव भए दिइदिनु होला। हजुरकै सल्लाह सुझाव अनुसार अपडेट भिडियोहरू बनाउने म कोसिस गर्नेछु। अहिले पनि हामी गिरिबारी पुलबाट अगाडि बढिरहेका छौँ अरुण खोला पुलतर्फ। र त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा योभन्दा अगाडि कुन ठाउँमा पिच भएको थियो र त्यसै गरी आज कुन ठाउँमा पिच भएको र त्यसै गरी अब पिच भइसकेपछि टोटल पिचको लेन्थ कति रहेको छ र त्यसै गरी अब कुन कुन ठाउँमा पिच हुन बाँकी रहेको छ हामी हेर्दै जानेछौँ। र अहिले पनि हामी नारायणगढदेखि 43,468 मिटर अगाडि छौँ र त्यसै गरी यस ठाउँदेखि लगभग 1346 मिटरको हारीमा पिच भएको छैन अथवा पिच हुनुभन्दा अगाडिको कामहरू के कस्तो भइरहेको छ हामी हेर्दै जानेछौँ। र तत्पश्चात भने पिच भएको छ र पिचको लेन्थ पनि करिब 847 मिटरको हारीमा योभन्दा अगाडि पिच भएको छ। हामी उक्त ठाउँमा गएर थप कुराकानी गर्नेछौँ।
पिच भने यस ठाउँदेखि सुरु भएको छ र पिचको लेन्थ भने 847 मिटरको हारीमा रहेको छ। यो भने पहिले नै भएको थियो र त्यसै गरी योभन्दा अगाडि भएको यो पिच सडक खण्डको लेन्थ जहाँनिर टुङ्गिएको थियो, उक्त टुङ्गिएको ठाउँदेखि आजको यो पिच सुरु भएको थियो। र त्यसै गरी योभन्दा अगाडि चाहिँ तपाईँको पहिले भएको पिचनिर गएर यो पिच फेरि जोडिएको थियो अथवा भनौँ दुईवटा पिच भएको सडक खण्डको बिचमा यो पिच भएको थियो। करिब 419 मिटरको हारीमा योभन्दा अगाडि ग्याप रहेको थियो, उक्त ग्यापमा आज पिच भएको छ। र त्यसै गरी जुन हिसाबले यो पिच भएको छ, फर्स्ट लेयरको पिच भइसकेपछि उक्त पिचमाथि थप फाइनल पिच पनि भएको अवस्था छ। र आजको पहिलो पिच जहाँनिर जोडिएको थियो योभन्दा अगाडि भएको पिच सडक खण्डनिर उक्त पुरानो पिच सडक खण्डको अर्कोतर्फको भागमा फेरि थप जोडिएर 100 मिटरको हारीमा पिच भएको अवस्था छ। र उक्त ठाउँमा भने फर्स्ट लेयरको मात्रै पिच भएको छ, उक्त फर्स्ट लेयरको पिचमाथि फाइनल पिच भने भएको छैन। यसरी योभन्दा अगाडि भएको पिच सडक खण्डको दुई खण्ड र त्यसै गरी आजको भएको यो पिच सडक खण्डको दुई खण्ड जोडेर टोटल 4 खण्डको पिच सडक खण्ड भने एउटै भएको छ। र त्यसै गरी टोटल पिच सडक खण्डको लेन्थ भने अहिले 1833 मिटरको हारीमा रहेको छ। अहिले जुन हिसाबले हामी अगाडि बढेको यो पिच सडक खण्ड भने सुरुवाती 847 थियो र त्यसै गरी जुन हिसाबले अहिले यो अगाडि पिच भएको छ यो पिच भने 419 र त्यसै गरी अगाडि भएको पुरानो पिच सडक खण्डको लेन्थ भने 467 र त्यसै गरी नयाँ पिच सडक खण्ड 100 मिटर गरी टोटल अहिले एउटै सडक खण्ड भएको छ 1833 मिटरको हारीमा। र अहिले हामी जुन हिसाबले यहाँ अगाडि बढिरहेका छौँ यो पिच सडक खण्ड भने आज भएको पिच सडक खण्ड र यसमाथि फर्स्ट लेयर र त्यसै गरी सेकेन्ड लेयर यानि कि फाइनल पिच पनि भइसकेको अवस्था छ। र अब भने यो नयाँ पिच जहाँनिर पुरानो पिच सडक खण्डनिर गएर जोडिएको छ उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले पनि हामी आजको पिच टुङ्गिएको ठाउँमा छौँ अथवा भनौँ योभन्दा अगाडि भएको पुरानो पिच सडक खण्डनिर जोडिएको ठाउँमा छौँ। र त्यसै गरी यस ठाउँमा आउँदै गर्दा योभन्दा अगाडिको पिच सडक खण्ड र त्यसै गरी यो नयाँ पिच सडक खण्ड जोडी यहाँसम्म आउँदै गर्दा करिब 1266 मिटरको हारीमा पिच सडक खण्ड भएको अवस्था छ। र त्यसै गरी अब यस ठाउँमा पुरानो पिच सडक खण्डमा हामी गुडिरहेका छौँ र यो पुरानो पिच सडक खण्ड भने 467 मिटरको हारीमा रहेको छ। र त्यसै गरी यो पुरानो पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गिँदै गर्दा अब टोटल पिचको लेन्थ भने 1733 मिटरको हारीमा भएको अवस्था छ। र त्यसै गरी यो पुरानो पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँदेखि करिब 100 मिटरको हारीमा थप नयाँ पिच भएको अवस्था छ। र टोटल अब पिचको लेन्थ भने 1833 मिटरको हारीमा भएको छ टोटल। र त्यसै गरी हामीले यो पुरानो पिच भन्दै गर्दा यो पुरानो पिच चाहिँ होइन कि सडक निर्माण भएपछि नै निर्माण भएको बुझ्न सजिलो हुनेछ भनेर मात्रै मैले पुरानो पिच भनेको। र अहिले हामी देख्न सक्छौँ लेफ्ट साइडमा जुन हामी यो पिच सडक खण्ड रहेको छ यो भने नयाँ पिच सडक खण्ड हो। फर्स्ट लेयरको मात्रै पिच भएको छ, करिब 100 मिटरको हारीमा यस ठाउँमा पिच भएको अवस्था छ। र त्यसै गरी यो 100 मिटरको पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँदेखि योभन्दा अगाडि फेरि एउटा पिच भएको छ, उक्त पिचसम्मको ग्याप भने करिब 836 मिटरको हारीमा ग्याप रहेको छ। र उक्त ग्याप पछि भने झन्डै 1656 मिटरको हारीमा पिच सडक खण्ड रहेको छ। र यो ग्याप 836 मिटरको हारीमा यदि पिच हुने हो भने टोटल पिच सडक खण्डको लेन्थ भने 4325 मिटरको हारीमा रहनेछ, जुन चाहिँ एउटै हुनेछ। र अगाडिको पिच जहाँनिर टुङ्गिएको छ उक्त टुङ्गिएको ठाउँदेखि अरुणखोला पुलसम्म भने करिब 1236 मिटरको हारीमा ग्याप रहेको छ अथवा भनौँ पिच भएको छैन, तर पिच हुनुभन्दा अगाडिको कामहरू भएको छ, हामी हेर्दै जानेछौँ। र त्यसै गरी जुन हिसाबले गिरबारीदेखि अरुणखोलाको सम्म दुईवटा साना पुल पनि रहेको छ र त्यसै गरी हामी एउटा पुल भने अगाडि कटिसकेको अवस्था छ, जुन पुल भने अहिले निर्माण सम्पन्न भएर पनि सञ्चालनमा आएको छ भने त्यसै गरी अर्को सानो पुल भने अहिले निर्माणाधीन अवस्थामा रहेको अवस्था छ, अथवा भनौँ पुल भने निर्माण सम्पन्न भइसकेको छ तर पुललाई दायाँ बायाँ एप्रोच गर्न भने बाँकी रहेको अवस्था छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र कमी कमजोरीहरू पनि औँल्याइदिएर सल्लाह सुझाव दिनुभएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।